नमस्ते साथीहरू, फ्याफुल्ला स्वागत छ एनजी भ्लगमा। आजको भ्लग अलि स्पेसल छ साथीहरू, किनकि म पहिलो पटक नेपालबाट बाहिर यात्रा गर्दैछु थाइल्यान्ड। यस भ्लगमा म कुनै गाइड जस्तो होइन, नेपालीको नजरबाट भाव, डर, एक्साइटमेन्ट, फुड, कल्चर, मिस्टेक कति सबै सेयर गर्नेछु साथीहरू। मेरो एनजी भ्लग युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ, एनजी अनलाइन टिभीमा। सो गाइस, आजको यात्रा छ, आजको भ्लग छ थाइल्यान्ड। थाइल्यान्डमा हामी के के हुन्छ, के के गर्नेछौँ भन्ने कुरा हजुरहरूलाई देखाउनेछु। Let's go, let's go Thailand साथीहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बिहान 7:30 बजेतिर मेरो फ्लाइट सुरु हुन्छ साथीहरू। चेक इन कन्टेन्टको लामो लाइन, सबै मुहारमा उत्साह, बोल्ने भाषा नेपाली, हिन्दी, इङ्ग्लिस मिसी मिसी। सेक्युरिटी पास भएपछि बोर्डिङ साइडको शान्ति, जसले राम्रो ट्राभल र सुन्दर भ्लगको सुरुवात सङ्केत गर्दछ साथीहरू। एरोप्लेनमा सिट बेल्ट कस्दा कस्तै तनाव खुसी दुवै नेपाली पहाड तल देखिँदै यही ठाउँसम्म पुगे र साथीहरू हुँदै हुँदै हामी थाइल्यान्डको मस्त रोड सिटी भ्यू प्लेनबाट देखिरहेछ साथीहरू। सो गाइज, आज चाहिँ हामी विभिन्न थाइल्यान्डको स्ट्रिट भ्यू अनि यहाँको चिल्ला चिल्ला गाडीहरू, यहाँको वातावरण, यहाँको ब्लक, यहाँको पब्लिक ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुराहरू निहाल्ने साथीहरू हैन। प्लेनबाट ओर्लेर immigration, passport stamping, arriving flight, finger print स्टाफहरू सकिसकेपछि साथीहरू हामी बसमा लाग्छौँ र त्यसपछि साथीहरू हामी छौँ कहाँ जान्छौँ त हाम्रो होटल प्लेसतिर साथीहरू, हाम्रो बुकिङ प्लेसतिर। सो गाइज, हामी जाँदैछौँ यति बेला। सो हेर्नुहोस्, मस्त सिटी छ, आफ्नो दुनियाँमा नाइटको टाइम व्यस्त सहरमा साथीहरू सबैजना घुमिरहेको छ। सो गाइज, त्यसपछि हामी जानेछौँ साथीहरू हाम्रो होटलमा चेक इन। सानो गुच्ची रुम अनि सिडीबाट देखिने city lights, camera, battery full अनि मन स्ट्रोम्याच इम्टी नाइट मार्केट हन्ट सुरुहरू भइरहेको छ साथीहरू। रातको ब्याङ्कक नजिकको बिटिएस स्टेसनबाट वाक रोड किनारमा vendor grill, smoke, fish sauce इत्यादि आज स्मेल आइरहेको छ साथीहरू। सो नेपाली स्टेट जस्तै चिपबाट लग्जरी सबै कुराहरू पनि देख्न सकिरहेको छ साथीहरू। यो हो सुन्दर नजरा थाइल्यान्डको व्यस्त सडक साथीहरू। सो गाइज, हामी भोक लागिसकेको छ साथीहरू, हामी एकचोटि केही खानेकुरा हेर्छौँ, महँगो महँगो चिजहरू छ। सो देख्नुहुन्छ यहाँ 80 बाट हो यहाँको साथीहरू। सो गाइज, हामी स्ट्रिटमा छौँ, हामी अन the street छ। यहाँको स्ट्रिट फुड चाहिँ एकदम खानु मजा आउँछ है साथीहरू, विश्वभरि फेमस छ। पहिलो स्वाद भनेको पाट थाई होइन, जस्तै नुडल्स, क्रन्चली, पेनट, लाइम, थोपा थोपा स्विटनेस, पहिलो बाइटमै confident vendor very good brother भने जस्तै हुन्छ साथीहरू। म धन्यवाद दाई भन्दैछु। यहाँको मान्छेहरू चाहिँ नेपाली भाषा पनि बुझ्छ साथीहरू। साथीहरू चकित नेपाली एसेन्टले थाई सेलरहरू खुसी हुन्छ है। अब सेकेन्ड डिस छ साथीहरू हाम्रो BBQ chicken sekuwa, so light sweet smoky अनि ब्यालेन्स साल्ट नेपाली टेस्टी जस्तै छ साथीहरू। अनि सेन्स मात्र अलि बोल्ड स्पाइसी, तिनीहरूले स्पाइसी र रेसिपी रेस्पेक्ट गर्छन् है साथीहरू। यहाँको थाईको मान्छेहरू चाहिँ एकदम बुद्धिस्ट हो, प्योर बुद्धिस्ट हो, यानि म पनि बुद्धिस्ट हो साथीहरू होइन। बुद्ध धर्म मान्ने यहाँको मान्छेहरूको रेस्पेक्ट हुन्छ, शिर झुकाएर नमस्ते गर्छ होइन। सो हरेक ठाउँमा चाहिँ सबैजनाको एकदमै रेस्पेक्ट, विशेष गरी टुरिस्टलाई, पाहुनाहरूलाई एकदम स्वागत गर्छ साथीहरू। एकदम भनिन्छ यो नेपाल, यो थाइल्यान्ड चाहिँ विश्वकै एकदम घुम्नलाई राम्रो ठाउँ र सस्तो पनि हो साथीहरू। यदि तपाईँसँग 2-4 लाख रुपियाँ छ भने तुरुन्त नेपालबाट निस्किनुहोस् साथीहरू थाइल्यान्ड घुम्नलाई। यति राम्रो सुन्दर छ होइन।
यहाँको पटाया बिच अहिले म तपाईँहरूलाई देखाउनेछु साथीहरू। सो एमबिके सेन्टर, ब्रेभेन एन्ड ब्रेड्स ब्रेन होइन, बार्गेन भर्सेस ब्रेन भनेर यहाँ कहिले कति मान्छेहरूले भन्छ। नेपाली भ्यूहरूको लागि मेन्डेटोरी प्लेस हो क्या साथीहरू यो चाहिँ एमबिके होइन। 7 तला इलेक्ट्रिक्स, कपडा, सुज, चिप गिफ्ट होइन, बार्गेन खेल, बेन्डर अनि 2500 भाट जस्तो चाहिँ पर्छ साथीहरू होइन। तपाईँको 1200 भाट छ भने पनि फाइन। It's यो चाहिँ साथीहरू पब्लिक ट्रान्सपोर्टेसन हो यहाँको होइन, एकदमै राम्रो दा डिल होइन। अब अरेक कुराहरू डिल गर्दा पनि हुन्छ साथीहरू। सपिङ is successful भन्ने निस्केपछि मान्छेहरूले तपाईँहरूलाई डिल पनि दिन्छ साथीहरू, भनेको डिस्काउन्ट क्या। क्यामेरा कमेन्टरी साथीहरूसँग बार्गेन गर्दै म्यानर्स मेन्टेन गर्नु, टु लो बोल्दा ट्रान्सपोर्टेसन स्लोली रिड्युस पनि हुन्छ साथीहरू होइन। सो एमबिके कन्टेन्ट भिजिट पछि Siam Paragon bridge floor, perfume smell, squirrel होइन, विभिन्न रिफ्लेक्सन, क्राउड, स्टाइलिस होइन, टिकटकर एभ्रिवेयर मान्छेहरू चाहिँ यहाँ देख्न सकिन्छ क्या साथीहरू होइन। जस्तै क्राउड भयो, स्टाइलिस, टिकटकरहरू भयो होइन, coffee shop, Thai lit coffee, milk tea जस्तै स्ट्रङहरू चाहिँ यहाँको खानेकुराहरूमा एकदम विश्वास गर्छ क्या साथीहरू। सिप गर्दा इनर्जी इन्क्रिज ब्लग होइन, नेरेसन स्मुथहरू पनि सबैजना देखिन्छ साथीहरू। यहाँ एकदम मजाले चाहिँ ब्लगहरू गर्न सकिरहेको देखिन्छ साथीहरू होइन। फ्लोटिङ मार्केट भयो यहाँको होइन। फ्लोटिङ मार्केट भनेको थाइल्यान्डको आत्मा होइन। अर्को अब हाम्रो यो नेक्स्ट डे डेमोन्स्ट्रेसन सदुक फ्लोटिङ मार्केट होइन, सबै कुराहरू चाहिँ हामीले यहाँबाट निहाल्न सकिन्छ क्या साथीहरू। अब जस्तै नाइट लाइफ होइन, नाइट लाइफमा चाहिँ टुकटुक राइड होइन, इभिनिङ टुकटुक भन्ने हुन्छ, ड्राइभर स्पिड होइन, नेपाली टेम्पल ड्राइभर होइन। अब तपाईँको यो पटाया बिच होइन, यो पटाया बिच एकदमै फेमस साथीहरू थाइल्यान्डको है। अब यो घुम्न आउनु त सायद मान्छेहरू कोही पनि नहोला, विश्वभरिको मान्छेहरू चाहिँ घुम्न आउँछ साथीहरू। सो गाइस देख्दै हुनुहुन्छ तपाईँहरू एनजी ब्लग होइन। अब यसरी चाहिँ विभिन्न बिचहरूमा हामी रमाउन सक्छौँ साथीहरू होइन। थाइल्यान्डको पटाया समुद्र फन, एड्रेनालाइन होइन शब्दहरू, ब्याङ्कक बस टर्मिनल होइन, अब outside plane tree, landscape, ocean, spell, slowly सेन्टरहरू होइन भयो एकदम उहाँले चाहिँ तपाईँको। अनि सबैभन्दा राम्रो साथीहरू यो पटायाको वाकिङ स्ट्रिट। अब जस्तै नाइटमा हुन्छ नि crowd, neon lights, music from every direction चाहिँ यहाँको एकदम आकर्षक हो क्या साथीहरू होइन। नेपालमा तपाईँहरूलाई जस्तै अब ठमेल बजार भन्ने जस्तै यहाँ चाहिँ प्रत्येक ठाउँमा स्वागत गरिरहेको हुन्छ कि welcome to Pattaya, welcome to street होइन। त्यहाँ चाहिँ अब विभिन्न विभिन्न प्रकारले सजी सजाउ झिलिमिली नाइट स्ट्रिट। यहाँ चाहिँ गाडीमा हिँड्नुभन्दा पनि साथीहरू वाकिङ गर्नु चाहिँ नाइट स्ट्रिट वाक चाहिँ एकदम राम्रो हुन्छ होइन। Hit instantly connect Nepali globally नै हुन्छ यो चाहिँ होइन। अब विश्वभरिको मान्छेहरू चाहिँ यहाँ जजमेन्ट मात्र होइन, विभिन्न मान्छेहरू रमाइरहेको हुन्छ, इन्जोय इन्टरटेनमेन्ट पनि भइरहेको हुन्छ क्या साथीहरू होइन। अब यो भनेको हाम्रो देश जस्तै एकदमै बुद्धिस्ट कन्ट्री हो साथीहरू होइन। यहाँको राजा रानी, यहाँको प्रधानमन्त्री, पिएमदेखि लिएर सबैले बुद्ध धर्म मान्छ। नेपालमा के साथी हो यत्तिको Buddhist, Buddha born in Nepal होइन। तर यस्तो लाग्छ कि साथीहरू यो ठाउँमा चाहिँ बुद्ध जन्मेको हो र यो ठाउँले चाहिँ गरेको जत्तिकै गरेको छ क्या साथीहरू होइन। सो गाइज एकदम यहाँको बुद्धिस्ट हुन्छ, कठोर हुन्छ, यहाँहरूले धेरै परम्परा आफ्नो बौद्ध मार्गीहरूको एकदम राम्रो बनाएको हुन्छ साथीहरू होइन। अब यहाँको पटाया स्ट्रिट होइन, अब यो स्ट्रिट वकमा चाहिँ विभिन्न विभिन्न आकर्षक गर्ल्सहरू, बोइजहरू होइन, आफ्नो आफ्नो तरिकाले साथीहरूसँग एकदम मजाले बसिरहेको हुन्छ साथीहरू, सबैलाई वेलकमिङ गरिरहेको हुन्छ। यदि तपाईँहरूलाई केटी मनपर्छ अथवा केटा मनपर्छ भने तपाईँहरूले यहाँबाट फाइन्ड गरेर पनि साथीहरू गेट टुगेदर, विभिन्न रोमान्स, डान्स, हरेक कुराहरू इत्यादि गर्न, रमाइलो गर्न, इन्जोय गर्न, इन्टरटेनमेन्ट गर्न पनि सक्नुहुन्छ साथीहरू होइन। वर्ल्ड वाइजभरिको मान्छेहरूसँग चाहिँ घुलमिल हुन्छ साथीहरू। सो गाइस तपाईँहरू आएर आफै एक्सपेरिमेन्टल गर्नुहोस्, अनि त्यसपछि हामी तपाईँको दिउँसोको टाइममा चाहिँ यहाँ विभिन्न कल्चरलहरू होइन, थाई कल्चरलहरू होइन, अब विभिन्न प्रकारको चाहिँ हरेक चिजमा यहाँ बिजी इङ्गेज हुने गर्छ क्या साथीहरू। सो गाइज, हिट रेसिङ होइन, बुस्ट स्पिड इन्क्रिजहरू चाहिँ यहाँ विभिन्न प्रकारको यस्तो ठुल्ठुलो प्रोग्रामहरू होइन, विभिन्न कल्चरलहरू सांस्कृतिक कार्यक्रमहरू गर्ने गरेको छ साथीहरू होइन। विभिन्न प्रकारको रमाइलो कल्चरलहरू पनि गर्ने गर्छ साथीहरू होइन, देख्न सक्नुहुन्छ साथीहरू यहाँ। सो यो चाहिँ हाम्रो साथीहरूमा काठमाडौँमा लाखे जात्रामा घुमाउँछ नि होइन, के भन्छ त्यसलाई, गाई जात्रामा के तान्छ, रथ यात्रा होइन, रातो मचिन्द्रनाथ तान्छ नि, त्यस्तै हो साथीहरू यहाँको कल्चरको होइन। सो गाइज, त्यसपछि हामी तपाईँको यो विभिन्न कल्चरल प्रोग्राम हेर्नेछौँ। त्यसपछि चाहिँ साथीहरू हाम्रो फेरि बाटो तय हुन्छ। स्ट्रिट भ्यू, स्ट्रिट भ्यूमा हेर्नु त साथीहरू कति रमाइलो छ। विभिन्न खानेकुरा, विभिन्न रेस्टुरेन्ट, डान्स बार अनि इत्यादि विभिन्न खानेकुराहरू, विभिन्न ब्याङ्ककमा चाहिँ तपाईँको यो विभिन्न प्रकारको दिन र रात कुन हो दिन कुन हो रात छुट्याउन सकिँदैन साथीहरू। धेरै विश्वभरिको वर्ल्ड वाइज मान्छेहरू चाहिँ घुम्न आउने छ साथीहरू यहाँको होइन। कल्चरल रेस्पेक्ट, लोकल फ्रेन्डली होइन, होनेस्टली होइन, साथीभाइसँग बोल्ने अनि होइन थाइल्यान्डको यात्रामा आउनेहरूलाई सबैलाई वेलकमिङ गर्ने, विभिन्न पटाया, फुकेट होइन, चिङमय होइन, स्ट्रिट फुड अनि बिच कल्चरल होइन, यहाँको विभिन्न एडभेन्चर, इम्फान, स्क्यान सेन्चुरी होइन, ब्याङ्कक सबैलाई नेपाली पर्सपेक्टिभबाट चाहिँ एकदम राम्रो तरिकाले मजा गर्न सकिन्छ साथीहरू। सो ट्राभल, रेस्पेक्ट होइन, रियल मोमेन्ट, प्राकृतिकको दृश्य, स्थानीयसँगको अनुभव अनि विभिन्न प्रकारको खानेकुरा, रेसिपी। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ साथीहरू? Travel, respect, real life moment, प्राकृतिकको दृश्य, स्थानीयको अनुभव र एनजी ब्लगको आफ्नै शैली होइन, थाइल्यान्ड, ब्याङ्कक, पटाया, फुकेट, चियाङमाई होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँहरूले मनोरञ्जन गर्न सक्नुहुन्छ। सो गाइज, अब हामी तपाईँहरूले यो देखिसक्नु भएको छ ब्याङ्ककको फुल नाइट भ्यू होइन। त्यसै गरी साथीहरू हामी विभिन्न थाइल्यान्ड, यहाँको राजा थाइल्यान्डको एकदम बुद्धिस्ट हुन्छ, भर्खरको लेडी, विश्वकै सबैभन्दा सानो उमेरको लेडी पिएम हुनुहुन्छ। एकदम देशलाई राम्रो तरिकाले उहाँले चलाइराख्नु भएको छ। भन्दै साथीहरू आजको यस भ्लगमा साथीहरू पटाया बिचले होइन विभिन्न यो थाइल्यान्डको मुख्य भाग, मुख्य अंशहरूले चाहिँ तपाईँहरूलाई एकदम इन्जोय र इन्टरटेनमेन्ट दियो होला भन्दै आज हामी यस भ्लगमा साथीहरूको माया, हौसला, सपोर्ट र लिँदै हामी सबै देशहरूको भ्लग बनाउने कोसिस गर्छौँ साथीहरू। यदि जान सक्ने देशमा जानेछौँ, नजान सक्ने देशमा हामी साथीहरूलाई भिडियो पठाएर, भिडियो गरेर पनि हामी भ्लग बनाउँछौँ साथीहरू। सो गाइज, यति भन्दै आज हाम्रो यस भ्लगमा कमी कमजोरीहरू के छ पनि गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यदि गल्ती भएमा माफ गरिदिनु होला भन्दै आजको ब्लग साथीहरू हामी समापन गर्न लागिरहेको छु साथीहरू। र हामीले फ्रिडम सिकाउँछौँ, कुनै पनि प्रकारको अनौठो कुराहरूलाई हामी हजुरहरूको मध्यनजर गर्दै विभिन्न लाइफस्टाइल भ्लगहरू हजुरहरू समक्ष ल्याउने गरिरहेको छु भन्दै आजको यस भ्लगमा I hope enjoy गर्नुहोला भन्दै सबैको समक्ष बिदा हुन चाहन्छु। This is NG vlog. र लास्टमा साथीहरू के भन्न चाहन्छु भने यदि तपाईँहरूले एनजी भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन र कमेन्टहरू भिडियोहरू हेर्नुभएको छैन भने मेरो यी सबै थम्बनेलमा लेखिएको, डिस्क्रिप्सनमा लेखिएको भिडियोहरू देख्न सक्नुहुन्छ भन्दा यहाँको यी यस्तो रमाइलो क्षणलाई यहीँ थाती राख्दै मेरो ब्लगमा म साथीहरू बिदा हुन चाहन्छु। सो गाइज, कस्तो लाग्यो? अझै पनि हेर्नुहोला थाइल्यान्डको रमणीय ठाउँहरू, विभिन्न ठाउँहरू हैन, हेर्दै जानु साथीहरू। गोल्ड बजार हैन, कति राम्रो। साथीहरू भ्लग यहीसम्म। हाम्रो एनजी भ्लगको तपाईहरूलाई देखाइरहेको छौँ एकदमै राम्रो सुन्दर दृश्य र यहाँको चौतर्फी माया ल हेर्नु साथीहरू। साथीहरू भ्लग यहीसम्म। पटायाको भाइब्स, थाइल्यान्डको स्ट्रिट कल्चरल, बिचको चिल मोमेन्ट, यो सबै एक्सपिरियन्स तपाईँहरूसम्म सेयर गर्न सकिनँ भन्ने म धेरै खुसी छु, गर्न सकेँ भने धेरै खुसी छ। सो यो भ्लगले केही नयाँ थाहा पाउन ट्राभलको।